आदरणीय दर्शक तथा श्रोताबिन नमस्कार। आज हामीले फेरि एउटा नयाँ विषय लिएर आएका छौँ। असार 15 मा दहि चिउरा किन खाइन्छ? यहाँले पनि दहि चिउरा खाने तयारी गर्दै हुनुहुन्छ होला असार 15 मा भन्ने हामीलाई विश्वास छ। आज यसको पछाडि एउटै कुनै कारण छैन मित्र, यसको पछाडि बहुआयामिक कारणहरू छन्। यसको पछाडि जस्तै कृषि, धर्म, आयुर्वेद, संस्कृति र व्यवहारिक जीवनको योगदान रहेको छ। असार 15 मा किन खाइन्छ दहि चिउरा, वास्तविक कारण के हो त? आज हामी बुझ्ने कोसिस गर्नेछौँ। नम्बर 1 मा छ मित्र, किसानको मेहनतको सम्मान हो यो। नेपाल कृषि प्रधान देश हो, यहाँ हामीलाई अवगतै छ। असार महिना धान रोप्ने सबैभन्दा व्यस्त र उपयुक्त समय पनि हो। विशेष गरी असार 15 मा अधिकांश ठाउँमा धान रोपाइँ सुरु भइसकेको हुन्छ। किसानहरू दिनभरि हिलोमा काम गर्नुहुन्छ। त्यसपछि सजिलै खान मिल्ने, सजिलै पेट भरिने, शरीरलाई शीतलता प्रदान गर्ने र भोजनको रूपमा दहि चिउरा खाने चलन बसियो। त्यसैले अझ यसमा केरा पनि मिसाएर खाइन्छ मित्र। केराले पनि शरीरलाई इनर्जी दिने हुनाले यो पनि खाइन्छ। भन्नलाई दहि चिउरा भने पनि केरालाई पनि यसमा जोडिन्छ। अब दहीलाई किन शुभ मानिन्छ भन्ने कुरो तपाईँ हामीलाई थाहै छ। हिन्दू पर्वमा दहीलाई पवित्र पदार्थको रूपमा हेरिन्छ। कुनै शुभ कार्य होस्, काममा निस्किँदा होस्, कुनै कामको साइत गर्दा होस्, दही चिनी खाने चलन आज पनि छ। दहीलाई समृद्धि, शुद्धता र शुभ फलको प्रतीक मानिन्छ। त्यसैले नयाँ खेतीको मौसमको सुरुवातमा दही खान सुरु गर्नुभयो भने नयाँ खेती चाहिँ सफल हुने, नयाँ खेतीबाट चाहिँ प्रचुर मात्रामा आर्जन गर्न सकिने, नयाँ खेती सफल हुने, नयाँ खेतीबाट लाभ प्राप्त हुने विश्वास राखिन्छ। त्यसैले दहीलाई शुभ मानिन्छ। अब तेस्रोमा रहेको छ चिउरा सजिलै पच्ने अन्न मित्र। चिउरा धानबाट बनाइन्छ, यसले छिटो ऊर्जा दिन्छ, पकाउनु पर्दैन र खेतमै सजिलै खान सकिने, सजिलै बोकेर खेतसम्म पुर्याउन सकिने, यसलाई छुट्टै पकाउन नपर्ने हुनाले खानको निम्ति सजिलो हुने भएको हुनाले रोपाइँमा यो अत्यन्त उपकारी र चाहिँ सबैभन्दा सजिलो भोजन बन्यो। किनभने असार 15 मा पानी पनि परेको हुनसक्छ खेतमा काम गर्दा, रोपाइँ गर्दा। यस अवस्थामा पानीमा नभिज्ने, पानी पर्दा पनि खान तयार हुने, पानी पर्दा पनि यो खानको निम्ति यो चाहिँ नरोकिने भएको हुनाले चिउरालाई एउटा राम्रो चाहिँ तपाईँको चाहिँ भोजनको रूपमा असार 15 मा खाने चलन चल्यो मित्र। अब आयुर्वेदको दृष्टिकोणबाट पनि हेरौँ, असारमा अत्यन्त गर्मी हुने, पसिना र शारीरिक थकान बढी हुने र शरीरबाट अत्याधिकमा पानी र नुन बाहिर जाने हुनाले शरीरमा एक किसिमको ऊर्जा र एक किसिमको पानीको आवश्यकता पर्छ। जुन कुरा हामीले दहीले शरीरलाई ऊर्जा र पोषण दिन्छ भने चिउराले कार्बोहाइड्रेट प्रदान गर्छ। तर आयुर्वेदले राति दही नखानु र दही सन्तुलित मात्रा खानु भन्ने पनि सुझाव दिन्छ। तर हामीले असार 15 भन्ने बित्तिकै खेतीमा रोपाइँ गर्दै खेतमा गएर घाम पानी सहेर खानुपर्ने हुनाले दहीलाई दिउँसो खाँदा फरक पर्दैन, दिउँसो खाँदा राम्रो हुन्छ भन्ने कुरो वैज्ञानिक र आयुर्वेदिक दृष्टिकोणले पनि चाहिँ प्रमाणित भइसकेको छ। त्यसै गरी अर्को रहेको छ सामूहिक सद्भावको प्रतीक। मित्र, असार 15 मा परिवार, छिमेकी र खेतमा सँगै काम गर्ने मानिसहरू मिलेर दहि चिउरा खाने प्रचलन अथवा चलन छ। यसले सहयोग, मेलमिलाप र किसानप्रतिको सम्मान, साथै चाहिँ सहकार्य, सहभोजन र सह अस्तित्वको चाहिँ आवश्यकता छ। सह अस्तित्व हुनुपर्छ, सहकार्य हुनुपर्छ, सामूहिक क्रियाकलाप गर्नुपर्छ भनेर एउटा राम्रो सन्देश पनि दिएको छ। र यसले किसानहरूप्रति मेलमिलाप, सद्भाव र भाइचाराको सम्बन्ध कस्तो हुन्छ भनेर पनि यसले प्रेरित गर्न खोजेको छ। त्यसैले यसलाई पनि सामूहिक सद्भावको प्रतीकको रूपमा हेरिन्छ। अब धार्मिक पक्ष के छ भने कुनै पनि प्रमुख हिन्दू धर्ममा असार 15 को दिन दहि चिउरा खानुपर्छ भनेर स्पष्ट आदेश छैन। यो परम्परा भनेको धार्मिक विश्वास, कृषि संस्कृति, स्थानीय चलनको मिश्रणबाट विकसित भएको पाइन्छ। दही भने वैदिक परम्परादेखि नै पवित्र खाद्यको रूपमा प्रयोग हुँदै आएको, पूजा अर्चना पनि यसको विशेष महत्त्व छ। त्यसैले धार्मिक को हिसाबले भन्नुपर्दा यसमा धार्मिक भन्दा पनि कृषि नै कर्महरू बढी लुकेको पाइन्छ मित्र। जस्तै अब धर्मले चाहिँ खानै पर्छ भनेर स्पष्ट गरेको छैन। दही चाहिँ शरीरको निम्ति उपयुक्त र राम्रो भोजन भएकोले जहिले पनि खान सकिन्छ। त्यो वैज्ञानिक दृष्टिकोणले जहिले पनि खाँदा राम्रो हुन्छ। यसमा शरीरको पेटलाई चाहिँ सजिलै पचाउन सक्ने, पेटकोमा चाहिँ शरीरको पेटमा चाहिँ आवश्यक पर्ने चाहिँ तपाईको कीटाणुहरू चाहिँ दहीले उत्पादन गर्ने र शरीरका कीटाणुहरू ब्यालेन्समा राख्न पनि खाना खाएपछि दही खानु भन्ने वैज्ञानिक दृष्टिकोणले पनि भनिन्छ। साथै धर्मको दृष्टिकोणले पनि यहाँहरूलाई भनिहालेँ, दहीलाई पवित्र वस्तुको रूपमा हेरिन्छ। पवित्र चाहिँ खाने योग्य वस्तुको रूपमा हेर्ने हुनाले यसले चाहिँ असार 15 पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अब हामी के भन्न सक्छौँ भने मित्र, असार 15 मा दही खाने परम्पराको मुख्य कारणहरू भनेकै धान रोपाइँ गर्ने किसानलाई ऊर्जा, शीतलता, शक्ति र उपयुक्त चाहिँ इनर्जी प्राप्त दिने एउटा शीतलता दिने खाद्य पदार्थ हो भने शुभ र समृद्धिको कामना गर्न पनि, खेती गरेपछि खेती राम्रो बनोस्, खेतीबाट राम्रो उब्जाउ होस् र किसानलाई यसले भरपुर लाभ प्रदान गरोस् भनेर कामना गर्न पनि दहीलाई प्रयोग गरियो। त्यसै गरी कृषि संस्कृतिको सम्मान गर्न पनि दहीलाई प्रयोग गरियो। परिवार र समुदायबीच एकता बढाउन, भाइचाराको सम्बन्ध स्थापित गर्न, समूह मिलेर काम गर्नुपर्छ, सबै मिलेर सँगै बसेर भोजन गर्नुपर्छ, जीवनमा यसको महत्त्व छ भन्ने कुरो देखाउन पनि चाहिँ असार 15 चाहिँ एकदम महत्त्वको विषय रहेको छ। असार 15 ले ठुलो भूमिका खेलेको छ। त्यसैले हामी के भन्न सक्छौँ भने असार 15 केवल दही खाने दिन मात्र होइन, किसानको श्रम, अन्नको महत्त्व र नेपाली संस्कृतिको उत्सव पनि हो। यसलाई तपाईँ हामीले मनाउनुपर्छ। तपाईँ हामीले मनायौँ भने मात्र हाम्रा आउने पुर्खाहरूले पनि यसलाई मनाउनेछन्, यसको महत्त्व बुझ्नेछन् र यसलाई चाहिँ यो परम्परालाई अघि बढाउनलाई महत्त्वपूर्ण भूमिका खेल्नेछ। हाम्रो चाहिँ यो परम्परागतदेखि रहिआएका राम्रा चाहिँ चलनहरू, प्रचलनहरूलाई जोगार्न, जगेर्ना गर्न, यी चलनहरू आउने पुस्ताहरूको निम्ति पनि बचाइराख्न हामीले असार 15 लाई चाहिँ एउटा विशेष चाहिँ चाडको रूपमा विशेष महत्त्व दिएर मनाउनुपर्छ भन्ने हाम्रो धारणा छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यो भिडियो यहाँहरूलाई यदि मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। हस् त, धन्यवाद।